पाठ्यक्रम 2083 अनुसार कक्षा 9 विषय सामाजिक अध्ययनको एकाइ 1 मा रहेको हामी र हाम्रो समाज भन्ने पाठ एकाइको पाठ 4 मा रहेको जीवन पद्धतिको आधारमा समाजको वर्गीकरण भन्ने पाठलाई कम्प्लिटमा सल्भ गर्नेछौँ। योभन्दा अगाडि पाठ 3 सम्मको अभ्यास क्रियाकलाप मैले सम्पूर्ण समाधान गरिसकेको छु। आजको विषयवस्तुमा रहेर पाठ 4 रहेको छ र यसपछि पाठ 5 लिएर आउनेछु र एकाइ 2 को जति पनि पाठ छन् त्यो मैले एउटै भिडियोमा समावेश गर्नेछु। त्यसैले च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र मैले एकाइ 1 को छुट्टा छुट्टै भिडियो बनाए तापनि एकाइ 2 को जति पनि पाठ छन् त्यो एउटै भिडियोमा समावेश गर्नेछु भन्दै आजको यो जीवन पद्धतिको आधारमा समाजको वर्गीकरण भन्ने पाठलाई कम्प्लिटमा सल्भ गर्नेछु। आउनुहोस् आजको यस विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा क्रियाकलाप नम्बर दिएको छ। पाठमा उल्लेखित समाज मध्ये तपाई बस्ने समाज कस्तो किसिमको समाज हो र किन, कक्षामा छलफल गरी कारण प्रस्तुत गर्नुहोस् भनेको छ। पाठमा उल्लेखित समाज मध्ये हामी बस्ने समाज आधुनिक समाज हो, किनभने यो समाज विकासको आधुनिक अवस्थामा हो, अब आधुनिक अवस्था हो। हाम्रो समाजमा विज्ञान र प्रविधिको प्रयोग अधिक मात्रामा हुन थालेको छ। त्यस्तै हाम्रो समाजको अर्थव्यवस्था पनि पारस्परिक रूपमा अन्तर्निर्भर रहेको छ भने बहुसांस्कृतिकता र गतिशीलता हाम्रो समाज आधुनिक हुनुको अर्को प्रमुख कारण पनि हो भनेर दिएको छ। हामीलाई एउटा मात्र दिएको छ क्रियाकलापमा। अब तपाईले अभ्यासमा हेरौँ। अभ्यासमा पहिलो प्रश्न भनेको के हो, तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। फलफुल खेती गर्ने समाज र पशुपालन गर्ने समाजबीच समानता र भिन्नता बारे सूची बनाउनुहोस् भनेको छ। पहिला फलफुल खेती गर्ने समाज र पशुपालन गर्ने समाज बीचको समानता यस प्रकार छ। दुवै समाजमा कृषि पेसा पनि अपनाइन्छ। दुवै समाज मध्यकालीन समाज अन्तर्गत पर्दछ। अब आयो हाम्रो दुईटा लेख्ने, हामीले दुईटा मात्र भनेको छ, त्यही भएर अब भिन्नताहरू के रहेका छन् त है। फलफुल खेती गर्ने समाजमा कृषि र फलफुल खेती तथा पशुपालन गर्ने समाजमा पशुपालन जीवन जीविकोपार्जनको प्रमुख तीव्र हो, जुन माध्यम बनेको छ, तीव्र माध्यम बनेको छ। कृषि र फलफुल खेती गर्ने समाजमा कृषक मजदुर दुई वर्ग हुन्छन् भने पशुपालन गर्ने समाजमा पशु मालिक र गोठालो वर्ग हुन्छन् भने चाहिँ यसरी दिइसकेको छ है। हामीले समानता भिन्नता लेखेका छौँ अनि हाम्रो 3 बुँदामा पनि अर्को लेखिदिएको छु। अब आयो हाम्रो खमा कृषि समाजबाट औद्योगिक समाजमा रूपान्तरण हुन के के कुरा आवश्यक पर्छन्, आवश्यक पर्ने सिपहरू लेख्नुहोस् भनेको छ। आवश्यक पर्ने सिपहरू यस प्रकार रहेका छन्: सहरीकरण, शिक्षित समाज, दक्ष कामदार, पुँजी वा लगानी र अर्को हाम्रो कल कारखाना र बजारीकरण भनेर यति चाहिँ हाम्रो औद्योगिक समाजमा रूपान्तरण हुन आवश्यक पर्ने कुराहरूको सिप हो। समाज क्रमिक रूपमा परिवर्तन हुनुका मुख्य कारणहरू के के हुन् भनेको छ। छोटकरीमा लेख्नुहोस् भनेको छ। त्यो मैले मुख्य कारण मैले जस्ट अनुच्छेदमा लेखिदिएको छु। त्यो अनुच्छेदमा तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ है। सर्वप्रथम के भने व्यक्तिको आवश्यक परिवर्तन भइरहने हुनाले समाज पनि परिवर्तनशील हुन्छ। चेतनाको विकास नै मानव जीवन पद्धतिमा व्यापक परिवर्तन ल्याउने आधार हो। समाज क्रमिक रूपमा परिवर्तन भइरहेको हुन्छ भने परिवर्तन समाजको महत्त्वपूर्ण पक्षका रूपमा रहेको हुन्छ। इच्छा, चाहना, भावना जस्ता कुराहरू मानिसमा असीमित रहेको हुन्छ। यसका लागि ऊ निरन्तर खोजीमा लागिरहेको हुन्छ। यसकै परिणामात्मक स्वरूप विज्ञान र प्रविधिको विकास र विस्तार तीव्र गतिमा भइरहेको छ। यसले समाजमा क्रमिक र तीव्र परिवर्तन भइरहेको हुन्छ भने त्यस्तै बढ्दो जनसङ्ख्या र सहरीकरणको कारणले समाजमा परिवर्तन देखा परेको हुन्छ। जङ्गली वा ढुङ्गे युगबाट मध्यकालीन बर्बर युग हुँदै आजको आधुनिक र सभ्य युगमा परिवर्तन हुनका मानवीय आवश्यकता, चाहनाका साथै सुरक्षा, सुखको खोजी जस्ता कारण नै प्रमुख रूपमा रहेका देखिन्छन् भनेर लेखिदिएको छु। अब आयो हाम्रो घरमा आधुनिक समाजका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। आधुनिक समाजका विशेषताहरू यस प्रकार रहेका छन्, अर्थात् निम्न रहेका छन्। यो समाज विकासको आधुनिक अवस्था हो। यो समाजमा विज्ञान र प्रविधिको प्रयोग अधिक मात्रामा छ, जुन अगाडि परिभाषामा पनि मैले भनिसकेँ। अनि हाम्रो पारस्परिक रूपमा अन्तर्निर्भरता, अर्थव्यवस्था आधारित हुन्छ। अर्को यो समाज बहुसांस्कृतिकता हो। अर्को यो गतिशील र विकसित समाज हो भनेर यसरी 5 बुँदा मैले लेखिदिएको छु, 4-5 बुँदा लेखिदिएको छु। यसरी भिडियोलाई रोकेर सारा पढ्नुहोला। आजको यस विषयवस्तु मार्फत नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 9 विषय सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा मूल्य मानव मूल्य भन्ने किताबको एकाइ 1 मा रहेको हामी र हाम्रो समाज भन्ने एकाइको पाठ 4 मा रहेको जीवन पद्धतिको आधारमा समाजको बर्गिकरण भन्ने पाठको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै तपाईंमा एकाइ एकै पाठ 5 मा छिटै नै भेट हुनेछ भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।